धन्यवाद दिनमा प्रशस्त बन्यो भने त्यही विश्वासी बलियो विश्वासी हो जो गनगनतिर होइन, धन्यवादतिर बढी ध्यान दिन्छ। मसँग के छैन होइन, के छ? पहिला हामी बिराना थियौँ, अहिले हामी चाहिँ परमेश्वरको सन्तान भयौँ। पहिला हामी पापी थियौँ, काम नलाग्ने थियौँ, संसारमा नरक जानेवाला थियौँ, तर परमेश्वरले हामीलाई आफ्नो बनाउनु भयो, प्यारो बनाउनु भयो, अँगाल्नु भयो, उहाँ हामीसँग हुनुहुन्छ। त्यस कारणले हामी हरेक कुरा धन्यवाद दिने कुराहरू पत्ता लगाएर धन्यवाद दिनमा हामी प्रशस्त हुनुपर्छ। आमेन। हरेक परिस्थितिमा समस्या आए पनि उसले धन्यवाद दिन थाम्नु हुँदैन। समस्या दिनुभयो धन्यवाद भनेर होइन, तर जेसुकै होस् मेरो पिता असल हुनुहुन्छ, यो समस्या हटेर जानेछ, यो पहाड हटेर जानेछ, यो केही पनि होइन, यो केही पनि होइन, त केही पनि होइन, धन्यवाद तपाईँले मलाई छोड्नु भएको छैन भनेर हामी धन्यवाद दिने बानी बनाउनुपर्छ। दानियलले घुँडा टेकेर प्रार्थना गर्ने बानी बनाए झैँ तपाईँले पनि धन्यवाद दिने र घुँडा टेक्ने बानी बनाउनुहोस्। सबैले भन्नुहोस् धन्यवाद प्रभु येशू। अनि आजको वचनको शीर्षक हो धन्यवाद दिनमा प्रशस्त बनौ। हालेलुया। स्वर्गमा दिनरात धन्यवाद दिने काम हुँदछ, स्वर्गमा प्रशंसा हुँदछ। अनि यो वर्षमा परमेश्वरले हामीलाई कति धेरै उपकार गर्नुभयो। अनि तपाईँले लेखेर धन्यवाद दिने बानी बनाउनुहोस्। अहिले तपाईँसँग म सुरक्षित छौँ, प्रभुको अनुग्रहले हो, धन्यवाद। तपाईँ र मसँग कसैसँग पोहोर साल मोटरसाइकल थिएन, अहिले मोटरसाइकल किन्नु भएको छ, धन्यवाद। कसैसँग आइफोन थिएन भने आइफोन किन्नुभयो, धन्यवाद। कतिले जग्गा किन्नुभयो, धन्यवाद। कतिले घर किन्नुभयो, धन्यवाद। कतिले राम्रो राम्रो लुगा किन्नुभयो, धन्यवाद। कतिजना सुरक्षित हुनुहुन्छ, धन्यवाद। है, एक दिन त धन्नै विद्याको सानो बहिनीले अनुहार पहेँलो बनाइसकेको छ भन्ने, अब त हुँदैन, कराएर छोरी छैन कि क्या हो भन्ने धेरै कराउनु भयो है। अनि त्यति बेला म एयरपोर्टमा थिएँ, के गरिरहेको थिएँ, अनि एयरपोर्टमा एकान्तमा गएर 10 मिनट लाएर राका चाका टा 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 गरेर पोखरा एयरपोर्टबाट प्रार्थना गरेको, एकदमै प्रार्थना गऱ्यौँ। अनि त्यसपछि अनि त्यो नानी ठिक भयो। आमेन। त्यो परमेश्वरले चाहिँ हामी कसैको अनिष्ट भएन, सबै कुशल छौँ। अनि यो वर्षको अन्तिम दिन, यो वर्षको अन्तिम शनिबार भएकाले हामी धेरै धन्यवादी हुनेछौँ। अनि यो आजको वचनको शीर्षक पनि धन्यवाद दिनमा प्रशस्त बन। हेर्नुहोस् त, कलसी 2:7 के भन्छ, हामी पढेर अगाडि बढौँ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। धन्यवाद दिनमा प्रशस्त बन्यो भने त्यही विश्वासी बलियो विश्वासी हो जो गनगनतिर होइन, धन्यवादतिर बढी ध्यान दिन्छ। मसँग के छैन होइन, के छ? पहिला हामी बिराना थियौँ, अहिले हामी चाहिँ परमेश्वरको सन्तान भयौँ। पहिला हामी पापी थियौँ, काम नलाग्ने थियौँ, संसारमा नरक जानेवाला थियौँ, तर परमेश्वरले हामीलाई आफ्नो बनाउनु भयो, प्यारो बनाउनु भयो, अँगाल्नु भयो, उहाँ हामीसँग हुनुहुन्छ। त्यस कारणले हामी हरेक कुरा धन्यवाद दिने कुराहरू पत्ता लगाएर धन्यवाद दिनमा हामी प्रशस्त हुनुपर्छ। आमेन। धेरै धन्यवादी बनाऊ। प्रकाश 4:9 भन्छ स्वर्गमा दिनरात धन्यवाद हुने गर्दछ। आमेन। अब मैले तपाईँलाई धन्यवादको कुरा गर्दै गर्दाखेरि यो धन्यवाद हरेक व्यक्ति धन्यवादी होस् भन्ने परमेश्वरको इच्छा हो। पहिलो थेसलोनिकी 5:18 भन्छ हरेक व्यक्ति धन्यवादी होस्। हरेक परिस्थितिमा समस्या आए पनि उसले धन्यवाद दिन थाम्नु हुँदैन। समस्या दिनुभयो धन्यवाद भनेर होइन, तर जेसुकै होस् मेरो पिता असल हुनुहुन्छ, यो समस्या हटेर जानेछ, यो पहाड हटेर जानेछ, यो केही पनि होइन, यो केही पनि होइन, त केही पनि होइन, धन्यवाद, तपाईँले मलाई छोड्नु भएको छैन भनेर हामी धन्यवाद दिने बानी बनाउनुपर्छ। सबैले भन्नुहोस्, धन्यवाद दिने बानी। कसैको सानो मन हुन्छ क्या, अनि तिनीहरू के हुन्छ, चित्त दुखाउने बानी, गनगन गर्ने बानी, अरूको चाहिँ ती बानीहरू खराब खराब हुन्छ। तर हाम्रो असल बानी भनेको हामीले धन्यवाद दिने असल बानी बनाउनुपर्छ। आमेन। हामी अरूप्रति पनि धन्यवाद, अनि विशेष त परमेश्वर पितालाई येशूको नाममा धन्यवाद दिने, अनि येशू प्रभुलाई धन्यवाद दिने, उहाँले गरेका उपकार र भलाइहरू नबिर्सिने। भजन सङ्ग्रह 103 भन्छ कि उहाँका उपकार र भलाइहरू, उहाँले गरेका कामहरू नबिर्स, धन्यवादी हौ। हालेलुया। प्रशंसा गर्नुपर्छ। यहाँनिर दानियलले बानी बनाएका थिए। दानियलको दुईटा बानी राम्रो थियो, एउटा प्रार्थना गर्ने बानी, अर्को चाहिँ धन्यवादका साथ प्रार्थना गर्ने बानी। 6:10 है सरी। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पटक, पहिले जस्तै भनेको समस्या आएपछि तिमीलाई खोरमा हाल्छ है भनेपछि मात्रै धन्यवाद होइन, पहिल्यैदेखि पहिले जस्तै, पहिले जस्तै, सबैले भन्नुहोस् पहिले जस्तै बानी रहेछ क्या उनको। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। धन्यवादी, धन्यवादका साथ घुँडा टेकेर। दानियल नै बाइबलमा बुद्धिमान, टप बुद्धिमान, परमेश्वर पछि बुद्धिमान खतरा नाम आयो भने सोलोमन र दानियल हुन्। अझ सोलोमन भन्दा पनि बाइबलले एक ठाउँमा अझ दानियललाई बुद्धिमान भन्छ क्या। अनि बेबिलोनको शासनमा पनि त्यो राजाको माथिल्लो दर्जामा प्रधानमन्त्री जस्तै थियो, राजाभन्दा मुनिपट्टि, किनभने उनलाई केही गरे उनका शत्रु जति लाए पनि परमेश्वर साथमा भएर उनलाई विजय दिनुभयो। त्यस कारणले त्यति ठुलो मान्छे त घुँडा टेकेर प्रार्थना गर्थ्यो भने तपाईँ र म किन नटेक्ने घुँडा? घुँडा टेकेर धन्यवादी हुनुपर्छ। धन्यवाद। सायद मेरो चाहिँ घुँडा नटेकेर गएको दिन छैन होला, हरेक दिन म घुँडा टेक्छु, चाहे लामो समय होस् या थोरो समय होस्, प्रभु धन्यवाद भने घुँडा टेकेर गर्ने क्या। यत्तिकै खुट्टा लम्पसा पर्दा खुट्टा ठाडा गरेर धन्यवाद गरेर प्रार्थना गरेको र सिरियस हाम्रो पोजिसन पनि घुँडा टेकेर गम्भीर भएको परमेश्वर चाहनुहुन्छ क्या। सबैले भन्नुहोस्, परमेश्वर गम्भीर भएको चाहनुहुन्छ। मैले हिजो बेलुका पनि जुममा भन्दै थिएँ, परमेश्वर कानै खुसी गर्नुहुन्छ अरे, सिरियस भएर सुन बाबु। त्यो जो चाहिँ सिरियस छैन नि त्यो त सुन्दैन। कानै खुसी भनेको गम्भीर कान टाढा भएको मात्रै सुन्छ। त्यो के रे के रे यस्तो गरेर बाहिरको आवाज नआओस् भनेर हात पनि यसो गर्नुहुन्छ, बाहिरको छेकेर। परमेश्वर गम्भीर हुनुहुन्छ, परमेश्वर सिरियस हुनुहुन्छ। हामी उहाँप्रति गम्भीर र सिरियस हुनुपर्छ। सो उहाँ जसले उहाँलाई धेरै मान्यता र आदर गर्छ उनीहरूलाई उहाँले मान्यता र आदर दिनुहुन्छ। त्यही भएर भन्छ क्या मर्कुस 12:30 सारा हृदयले मलाई प्रेम गर, सारा हृदयले, आधा हृदयले होइन, पुरै तिम्रो हृदय र जीवन देऊ। उब्रेको समय दिने होइन, पहिलो समय दिने हो। उब्रेको पैसा दिने होइन, पहिलो फल दिने हो परमेश्वरलाई। उब्रेको पाप्रेको काम नलाग्ने मूल्यहीन कुरा परमेश्वरलाई दिने होइन, फर्स्ट गड, पहिला परमेश्वर। त्यसपछि हेर्नुहोस् उहाँले जब तपाईँले आदर गर्नुहुन्छ नि भित्रबाट आदर गरेर, त्यही भएर हितोपदेशले भन्छ नि आदर गर्यो भने तिम्रा भाँडाहरू भरिन्छ। पहिला उहाँ उब्रेको बाप्रेको समय पनि त्यो काहीँ भएन। अब वास्तव बचेको समय प्रभुलाई होइन, पहिलो समय प्रभुलाई, बचेको पैसा होइन, पहिलो परमेश्वरलाई। त्यसो गऱ्यो भने हेर्नुहोस् त परमेश्वरले तपाईँले कहाँ पुर्याउनुहुन्छ। अब 2024मा मैले भने एकजनाको पनि अनिष्ट भएन। हामी बालबच्चा र सबै परिवार गन्यौँ भने 500 प्लस नै छौँ, एकजनाको पनि केही भएन। आमेन। कतिजना अब मैले भनेको बाकस किनेन, यहाँ आउने अब कतिजना तपाईँ आफ्नै तालमा जिउनुहुन्छ। त्यस कारण मैले यहाँ भन्न चाहेको हामी दुःख सुखमा त हुन्छौँ, हरेकको दुःख सुखमा हामी हुन्छौँ, तर खुसीको कुरो परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो। अब मेरो प्रार्थना यही छ, भक्ति बढाउँ, तपाईँको आशिष बढ्नेछ र 2026मा पनि येशूको नाउँमा कसैको अनिष्ट हुने छैन। येशूको नाउँमा स्वर्गदूतहरू थप आउनेछन्। जब हामी प्रार्थना गर्छौँ थप स्वर्गदूत सुरक्षाको लागि, आर्थिक ल्याएर अनि तपाईँलाई शान्तिको लागि, चङ्गाइको लागि आउनेछन् र झन् महान महान काम अब 26मा हुनेछन् येशूको नाममा। हामी उहाँको आगमनको नजिक छौँ, उहाँ छिट्टै आउँदै हुनुहुन्छ। त्यस कारण अझ चम्किनुपर्छ, अझ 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 हामी चम्किनुपर्छ येशूको नाममा। हालेलुया। संसारमा जेसुकै आओस्, रोग आओस् कि भाइरस आओस्, यसको झन् हामी महिमामा येशू जस्तै, उहाँ जस्तै हुनु जरुरी छ। आमेन। सो उहाँप्रति हामी के बनाऔँ? गम्भीर बनाऔँ। हालेलुया, गम्भीर बनाऔँ। अब दानियलले घुँडा टेकेर प्रार्थना गर्ने बानी बनाए झैँ तपाईँले पनि धन्यवाद दिने र घुँडा टेक्ने बानी बनाउनुहोस्। प्रार्थना गर्दा नि त्यो कर्नेलियसले अब प्रार्थना गर्दै थियो नि 3 बजे स्वर्गदूत आयो उसको घरमा, अनि दानियललाई सिंहको खोरबाट फाल्दा पनि स्वर्गदूत आयो दानियललाई बचाउन। अनि जो घुँडा टेकेर धन्यवादी बढी हुन्छ नि, गनगन सनगन नगरेर, त्यो स्वर्गसँग जोडिएको छ क्या मान्छे चाहिँ। स्वर्गसँग जोडिएका मान्छेलाई पृथ्वीको कुनै ताकतले हराउन सक्दैन, निराश गराउन सक्दैन। हामी स्वर्गसँग जोडिएका हुनुपर्छ क्या। जब घुँडा टेकेर प्रभु तपाईँको आयो, तपाईँ ओर्लिनुहोस् भनेन, स्वर्गदूतहरू ओर्लिने क्या। स्वर्गसँग जोडिएको व्यक्ति तागतिलो, पावरफुल, शक्तिशाली है। दाउदले भजन सङ्ग्रह 35:18 भन्छन्, म समुदायको बीचमा धन्यवाद दिनेछु अरे। दानियलले व्यक्तिगत प्राइभेट रुममा परमेश्वरलाई धन्यवाद दिएको छन् भने दाउदले भन्छन्, म समुदायको अगाडि परमेश्वरको नाउँ उच्च पार्नेछु। आमेन। धन्यवाद दिनेछु। त्यो चाहिँ भजन सङ्ग्रह 35:18 लेखेको छ। धन्यवाद सहित तिनीहरूका बिन्ती परमेश्वर। हामी फिलिपी 4:6 र 7 पनि त्यही भन्छ। यहाँ हेर्नुहोस् त, फिलिपी 4:6, कुनै कुरामा चिन्तित नहौ, किन डिप्रेसनमा जाने, किन रोग, किन don't worry about anything, चिन्तै नगर केही कुरामा, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गर। धन्यवाद साथ तिमीहरूको जे समस्या छ उहाँलाई भन, उहाँको हातमा सुम्प, तर तिमी चिन्ता नगर। तिम्रो प्रार्थनामा निवेदनमा धन्यवाद मिसियो भने स्वर्ग ओर्लिने पक्का। आमेन। त्यसकारण धन्यवाद सहित बिन्ती गर। के भविष्यको लागि चिन्तै नगर्नुहोस्, यसुको हातमा झन् राम्रो भविष्य छ। तपाईँ हामी के गर्न सक्छौँ र? त्यो कलसी 4:2 पनि भन्छ, धन्यवाद सहित प्रार्थनामा लागिरह भन्छ। कलसी 4:2 भन्छ, धन्यवाद सहित प्रार्थना गर। प्रार्थनामा धन्यवाद मिसाउनै पर्छ। यो माग्ने प्रार्थना धेरै हुनुहुँदैन, खालि मागेछ मागेछ मागेछ, आ they they Baba they they, ए के they they बाबा? हाम्रो प्रिय बुवा हुनुहुन्छ उहाँ, they they बाबा होइन, जोगी होइन परमेश्वर चाहिँ, बाबा बाबा भन्ने। परमेश्वर चाहिँ सर्वशक्तिमान एल्सदाई परमेश्वर, जुटाउने परमेश्वरलाई है जेहोवा यिरे भन्छ। उहाँले चाहिँ अब्राहमको लागि तुरुन्तै सिंह भएको त्यो ऊ बनाइ, त्यो जुटाइदिनु भयो। के भएको? त्यो साँडे जुटाइदिनु भयो। त्यही भएर अब्राहमले भने, ओहो तपाईँ खतरै, तपाईँको नामै जुटाउनु रहेछ। आमै, उनले त देखेका हुन्, जुटेको देखेका, सुनेका हुन्, तपाईँले त सुन्नुभयो, त उहाँले देखेका हुन्। अनि अब्राहमले परमेश्वरको नाम राखे, तपाईँ उहाँले जुटाउनुहुन्छ है, ढुक्क हो है जनसमुदायहरू, परमेश्वरले जुटाउनुहुन्छ भनेर। कसरी? मैले त देखेको, अनुभव गरेको भनेर अब्राहमले त्यहाँनिर बताएका छन्। र परमेश्वरको नाम चाहिँ मेरो नाम जुटाउने हो, चिन्ता नगर भन्नुभयो होइन, अब्राहमले राखेका हुन्। उहाँ त जहिले पनि जुटाउनुहुन्छ है, उहाँतिर हेर्नु, उहाँतिर हेर्नु। त्यो अब्राहमले यहोवा यिरे राखेका हुन्, यहोवा जेहोवा जाइरे है, त्यस्तो परमेश्वर। हालेलुया। त्यस कारणले अनि हामी धन्यवाद दिने बानी बनाउनु, अनि धन्यवादी हुनुपर्छ, एकदमै पावरफुल छ। तपाईँ येशू प्रभु धरीले पनि उहाँले पनि ठुलो समस्या छ भने धन्यवाद दिन सुरु गरिहाल्नुहुन्थ्यो। हेर्नुहोस् त, उहाँले चाहिँ येशूको बारेमा हामीले हेऱ्यौँ भने 7 पनि पढौँ ल। समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयमा र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। यो चाहिँ 7 पद। हामी एकछिन येशूको जीवनमा थोरै धन्यवाद दिने बानी हेरौँ। येशू पनि धन्यवादी हुनुहुन्थ्यो। यूहन्ना 6:9-13 सर र पढे ल। हेर्नुहोस् त, येशू प्रभुले यहाँ एकजना ठिटो छ, त्यहाँ येशूले 5000लाई खुवाउँदा त्यतिखेर कम्तीमा 15,000 मान्छे थिए। कति हजार? सबैले भन्नुहोस्, कति हजार? 5000 पुरुष, त्यही पनि 20 वर्ष कटेका। तिनीहरूको बिहा त पक्कै पनि गरेको थियो होला। बिहा गरेपछि उनीहरूको श्रीमती भएपछि एकजनाको श्रीमती एउटा भएपछि कति भयो? 10,000 भए।
एउटा मात्रै बालबच्चा राख्यौँ भने 15,000 भए, दुईवटा बालबच्चा राख्यौँ भने 20,000 मान्छे थिए। झन्डै झन्डै 20,000 मान्छे बसिरहेको बेलामा ठुलो भिड थियो। तर खानेकुरा कति थियो? दुईटा माछा र 5वटा रोटी मात्रै थियो। समूह छ 20,000, माछा छ दुईटा। अब त बर्बाद भयो, क्यार्ने होला भनेर आत्तिने मात्तिने केही पनि भएन। त्यसपछि के भयो? थिए, तर यतिले त के पुग्ला र भन्छ चेलाहरूले। 10 पद येशूले भन्नुभयो मानिसहरूलाई बस्न लगाओ, यो विश्वासको कदम, यहाँ केही हुन्छ भनेर। अनि त्यहाँ धेरै घाँस भएको चौर थियो, प्राय 5,000 पुरुषहरू त्यहाँ बसे। अनि येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भयो। पहिलो काम, बापरे प्रभु मान्छे कति धेरै 20,000 छन्, रोटी दुई छ, समस्या सानो हो, आफै केही पनि छैन, दुई माछा मात्रै, दुई माछा मात्रै, 5 रोटी मात्रै, कति थोरै, 1,000 मात्रै, खुवाउनु पर्ने कति धेरै थोरै, यो गन गन कम्ती सोच भएन कि उहाँले। उहाँले के भन्नुभयो? धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो। त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए, चाहे जति खाए, बढ्यो। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलालाई भन्नुभयो उब्रेका बाला बटुल, केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला भरे। सबैले भन्नुहोस्, 12 डाला भरे। यहाँ दुईटा कुरो छ। येशूले पहिलो काम धन्यवाद दिनुभयो क्या। उहाँ परमेश्वरको पुत्र येशू ख्रिस्टले ठुलो समस्या भएको ठाउँमा त्यत्रा 20,000 मान्छे खुवाउनु छ, 5,000 त पुरुष मात्रै हो, स्त्रीको त बाहेक भनेको छ बच्चा, स्त्री बाहेक। झन् इजरायलीहरू चाहिँ झन् मिराकल भन्ने अस्ति जन्मियो, 10 वर्षपछि जन्मेको नानी यहाँ पावर हाउसमा, रेबिकाको बहिनी, सुसन्नाको छोरी, त्यो सालनलले पुरै यो बेरेको छ भनेर नि डक्टरले के भनेको, अपरेसन गर्न आउनु, पैसा पनि टन्न ल्याएर आउनु, के के टन्न गरेर ल्याएर आउनु भने। अनि त्यो दिन हाम्रो सारा रात प्रार्थना थियो, बिहान 4 बजे आउनुभयो, प्रार्थना गर्नुभयो। त्यसपछि चेक गर्न गएको त सालना सबै स्वर्गदूतले निकालेर ठिक्क बनाएर आएर छ। नर्मल कि के भएन, नर्मल भयो। अपरेसन गर्न डेट पैसा सब ट्याक्कै गर्नु, अरू अप्सन छैन, नो अप्सन, चिरचार कार्यक्रम हुन्छ, आउनु, पैसा दर मोटो बोकेर आउनु भनेर बोलाएको अरे। कता त्यो रानी पवतिर कसो नामसाम ननिकाल्नु मैले, तब दिदीबहिनीहरूलाई थाहा होला। अनि लास्टमा के भयो? नर्मल। अनि त्यो 10 वर्षपछि जन्मेको एक सालनाल बाँधिएको घेरिएको चार प्रार्थना गरेर फुत्किएको कारण उसको नामै हामीले मिराकल राखिदियौँ है। अनि मिराकल पाइसकेपछि गाउँमा जानुभएछ उहाँले, सारालाई भन्नुभयो मिराकल पाएँ, मिराकल पाएँ, प्रभुले दिनुभयो भनेर। अनि तिनीहरूले त्यो फुक्दा फुक्दा अरूको कुराहरू, ए यीशुमा होइन होला, त्यत्तिकै भयो होला, त्यत्तिकै होला, भयो होला भनेर। अहिले ती मिराकल पावर हाउसमा छन्, चर्च आउनै छोडिदिनु भने अरूको कुरा बढी सुनेर। जो सङ्गति बढी आउँदैन, अरूको कुरा बढी सुन्छ, त्यो एक दिन चाहिँ उनीहरूको कुरा सुनेर जान्छ। तर बाइबलको कुरा बढी विश्वास गरौँ अरूको कुरा भन्दा। परमेश्वर अचम्म काम धेरै गर्नुहुन्छ क्या। आमेन। परमेश्वर अचम्म काम धेरै गर्नुहुन्छ, परमेश्वर जिउँदो हुनुहुन्छ। अब त्यो महसुस नगर्नेले जे पनि भन्लान्, तर अरूको कुरामा विश्वास नगरौँ, येशूमा चाहिँ हामी गरिलो बनौँ। आमेन। सबैले येशूतिर हेरौँ। हालेलुया। त्यस कारणले यहाँनिर येशू प्रभुको 5वटा रोटी 2टा माछाबाट 5,000 होइन 20,000लाई खुवाउँदै गर्दा उहाँले धन्यवाद सहित प्रार्थना गर्नुभयो। आमेन। तपाईँले फेरि येशूले चाहिँ लाजरसलाई निकाल्दा, लाजरस मरिसकेको लाजरसलाई उठाउँदा फेरि उहाँले त्यही प्रार्थना गर्नुभयो। ठुल्ठुलो केसमा उहाँले धन्यवाद बढी चढाउनुहुन्थ्यो। यूहन्ना 11:38 देखि 44 सम्म पढ्यौँ भने यहाँ यसो लेखेको छ, तब येशू फेरि ज्यादै व्याकुल हुनुभयो, किनभने उनका मित्र माया गर्ने मान्छे लाजरस मरिसकेको थियो। लाजरस मर्यो। तपाईँ कोही ठुलो समस्या हुनुहुन्छ भने नि गन गरेर समाधान हुँदैन, दायाँ बायाँ हेरेर धन्यवादी बढी हुनुपर्छ क्या ठुलो समस्यामा। लाजरस मरेको बेलामा यहाँले के गर्नुभयो? तब येशू ज्यादै व्याकुल भएर बिहान च्यानमा जानुभयो। अनि च्यानमा एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो ढुङ्गो हटाऊ। त मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु यस बेला त त्यो गनाउन लागिसक्यो होला। 4 दिन भएको थियो, किनभने त्यो मरेको 4 दिन भइसक्यो, मरेको चाहिँ गनायो होला, नहटाउ ढुङ्गा। उनले मेरो भाइ नउठ्योस् भन्ने चाहना जस्तो क्या, शङ्का उपशङ्का। तर येशू यस्तो भन्नुभयो, तर येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ, विश्वास गर, विश्वास गर। अनि तिनीहरूले ढुङ्गो हटाए, गनाए गनाओस् भनेर।
यो तर्क वितर्क गनाउनेतिर हेर्ने हो भने अचम्म हुँदैन। गनाए गनाओस्, जेसुकै होस् जेसुकै होस् भने अगाडि बढ्ने हो क्या। गनाउला कि मान्छेले के भन्ला, उठेन भने के होला, म सफल भइन भने के होला, जुटेन भने के होला, निको भएन भने के होला, यस्तो किसिमको होइन। हुन्छ, येशूको नाममा हुन्छ, येशूको नाममा जुट्छ, येशूको नाममा तपाईँ सन्चो हुन्छ, येशूको नाममा तपाईँ आशिषित हो। हालेलुया। अनि यहाँ के भन्छ, ढुङ्गा हटाऊ। अनि हटाए। अनि उहाँले येशूले मासतिर भनेको यसरी माथितिर हेरेर नजर उठाएर भन्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। अब लाजर उठेकै छैन, धन्यवाद दिन सुरु भइसक्यो। लाजरस उठेकै छैन, धन्यवाद दिन सुरु भइसक्यो। अनि त्यसपछि के भयो, मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको भने तिनीहरूले विश्वास गरून्। हालेलुया, हालेलुया। अनि उहाँले भन्नुभयो उच्च स्वरले, लाजरस बाहिर निस्क्याऊ। तब मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै अनुहारमा लुगाले बेरेकै बाहिर निस्क्यो, बेरिएकै अवस्थामा। अनि येशूले भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यो जान दियो। हालेलुया, हालेलुया। 4 दिनदेखि मरेको असम्भव समस्या चाहिँ यहाँनिर सम्भव भयो। तर प्रार्थना गर्दा येशूले धन्यवाद चलाउनु भयो। अनि विश्वास गर्यो भने, विश्वास गर्यो भने महिमा देख्नेछौ। धन्यवाद सहित प्रार्थना गर्यो भने, धन्यवाद, तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, म तपाईँको प्यारो मान्छे हुँ, तपाईँले मलाई माया गर्नुहुन्छ, तपाईँले मलाई शर्मा पर्न दिनुहुन्न, तपाईँमा भरोसा राख्ने मान्छे कहिले शर्मा पर्दैन। मैले तपाईँमा हेरेको छु, तपाईँमा भरोसा गरेको छु, तपाईँ मेरो स्रोत हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ। हालेलुया भने धन्यवाद, धन्यवाद, धन्यवाद दिनाले नि आशिषका ढोकाहरू तपाईँको जीवनमा बढ्दै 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 आउँछ। गनगन गर्नाले नि घट्दै घट्दै आउँछ। गनगन गर्नेहरू नि जहाँको त्यहीँ हुन्छ। अबको 10 वर्षपछि यहाँ कोही गनगनी हुनुहुन्छ भने तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ, तर धन्यवादी मान्छे कहाँ 20 गुणा माथि पुगिसकेको हुनेछ। आमेन। म कति अँध्यारो दिनहरूमा, कति रुने दिनहरू, पीडाका दिनहरू, कष्टका दिनहरूबाट गएँ, तर मैले कुनै गुनासो कसैसँग छैन। मेरो जे हुन्छ प्रभुले भलाइ गर्नुहुन्छ, म उहाँको प्यारो हुँ, उहाँले मलाई चुनेको हो, म तपाईँलाई खुसी पार्न जिउँछु भनेर खालि उहाँतिर हेरेर धन्यवादी हुनाले आशिष त आएको आई, आएको आई, आएको आई, आएको आई। यो वर्ष सबैभन्दा बढी आशिषित भएँ, धेरै आशिषित छौँ। हामीले कता कता सभाहरू गऱ्यौँ, यहीँ पनि यो सभामा है, सुसमाचारमा हाम्रो चर्चको एक दिनको खर्च त्यो दिन 11.5 लाख, लगभग 11 लाख लाग्यो। एकै दुईजनाले मुठी खोल्नु यो सुसमाचार कार्यक्रमलाई। पछि कतिजनाले चाहिँ हाम्रो नन्दाले अनि हाम्रो आमा, यो आमा मगर आमा यहाँ बस्नुहुन्छ, उहाँहरूले मुठी खोल्नुभयो, अरूहरूले धेरैले खोल्नुभयो, तर हामी चाहिँ ऋणमुक्त भयौँ अन्तमा चाहिँ। आमेन है। अस्तिको कार्यक्रम पनि कहीँबाट विदेशबाट आएर गरेको होइन, त्यो कार्यक्रम क्रिसमसको होइन क्या, अघिल्लो कार्यक्रम जुन चङ्गाई कार्यक्रम गऱ्यौँ नि त। अनि चर्चको भेटी पनि त्यति थिएन, अगरम बगरम अगरम बगरम गरेर टलाङ टुलुङ गर्दा गर्दा परमेश्वर आँट्यो, हुँदो रहेछ त, हुँदो रहेछ त, भयो। परमेश्वरले जुटाउनु भयो। हामीले अरू सभाहरू गऱ्यौँ, कति ठाउँमा मान्छेहरू कति चङ्गाइ भए, कतिले मुक्ति पाए, कति राम्रो भयो। त्यस कारणले हामी चाहिँ यो वर्ष परमेश्वरलाई हामी सधैँ धन्यवादी हुनुपर्छ। हामी जहिले पनि धन्यवादी बन्नु जरुरी छ। आमेन, हालेलुया। अब धन्यवाद दिने कारणहरूमध्ये एउटा कारण के छ भने हामी परमेश्वरको परिवारका सदस्य हौँ क्या। हामी एफिसी 2:19 भन्छ हामी परमेश्वरको परिवारका सदस्य हौँ, उहाँले पाउने सबै आशिष त्यही घरभित्रका। जस्तै हाम्रो घरभित्र कोही पसेर परिवारको सदस्य भइहाल्यो भने हामीले खाने चामलबाटै त्यसले खान्छ, हामीले खाने फलफुल त्यसले खान्छ, सबै त्यो पाउँछ। परमेश्वरको आशिष सबै आज हाम्रो भएको छ, किनभने हामी एफिसी 2:19 अनुसार परिवारका सदस्य हौँ। यूहन्ना 1:12 अनुसार सन्तान हौँ हामी। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरबाट पाउने भरपुर आशिष पाएका छौँ अनि धन्यवादी बन्ने हो हामी। पर केही नपाए जस्तो गनगन गर्ने होइन। अनि परमेश्वरको योजनाको लागि धन्यवाद दिने। त उहाँले हामीलाई अझ सुन्दर योजना बनाउनु भएको छ। त्यो योजनामा तपाईँ पुगे पनि नपुगे पनि तपाईँको लागि सुन्दर योजना छ। यर्मिया 29:11 यसरी भन्छ, जुन योजनाहरू मैले तिम्रो निम्ति, तिमीहरूका निम्ति बनाएको छु नि, परमेश्वर भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती म जान्दछु, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
उन्नतिका योजना, आशिषित योजना, आशा र भविष्य दिने योजना, राम्रो राम्रो योजना तपाईँको लागि छ। यही हो। अब कोही आएर तपाईँलाई अगमबाणी गरे पनि नगरे पनि यो तपाईँलाई मैले भन्दैछु, तपाईँको लागि उन्नतिको योजना प्रभुले बनाउनु भएको छ। तपाईँको जीवनमा सोचेभन्दा राम्रा राम्रा आशिष तपाईँले जति सोच्नु भएको छ, तपाईँको दिमागले जति भ्याएको छ त्योभन्दा राम्रो योजना परमेश्वरले बनाउनु भएको छ क्या। अब त्यहाँ पुग्नको लागि, त्यो योजनामा पुग्नको लागि तपाईँ र म धन्यवादी हुने र उहाँसँगै जोडिनुपर्छ। जसले योजना बनायो उहाँले हो। हामी योजना बनाउने परमेश्वर अन्त घनिष्ठ बढी हुन्छौँ अनि योजनामा पुग्दै पुग्दैनौँ। जसले योजना बनायो, जसले सफल गर्न सक्छ त्यसैसँग बढी जोडिनु पर्यो। त्यो भनेको परमेश्वर हो। योजना बनाउने पनि उहाँ हो, सफल गराउने पनि उहाँ हो। हामी अन्त अन्त लाग्यो भने कसरी सफल हुन्छ? त्यस कारणले यो उन्नतिको योजना छ। हामी कोही पनि चाहिँ गरिब भइराख्ने, रोगी हुने, पीडित हुने, डराउने, चिन्ता गर्ने, समस्यामा जिउने, अभावमा जिउने, रुने धुने योजना होइन। सुन्दर आशा र भविष्य एकदम राम्रो योजना उहाँले हाम्रो लागि बनाउनु भएको छ। त्यस कारणले अझ हामी धन्यवादी। अब तपाईँको लागि केही छैन होला अहिले, म त केही छैन त पास्टर बाबु, के का लागि धन्यवाद दिनु? सन्तान हुनुभयो एक आशिष अब उपभोग गर्न सुरु गर्नुहोस्। नम्बर 2, सुन्दर योजना त छ त तपाईँको लागि, त्यहाँ पुग्नु पऱ्यो, बढ्नु पऱ्यो नि त। आमेन। त्यो योजना मध्ये अहिलेसम्म तपाईँ जन्मिनु भयो, त्यो पनि योजनामा पऱ्यो। आजसम्म जिउँदो हुनुहुन्छ, त्यसो भए अझ काम गर्नु बाँकी छ तपाईँले, तपाईँको लागि तपाईँ उहाँले जोगाउनु भयो। आमेन। त्यस कारणले अझ तपाईँ चाहिँ हामी धन्यवादी हुनुपर्छ। अब सुन्नुहोस्, अनि वचनको लागि धन्यवाद दिउँ। तपाईँले भन्नुहोला, पास्टर बाबु मसँग अझ केही आशिष छैन भन्नेहरूले सुन्नुहोस्, यो मेरो मात्रै बाइबल होइन, तपाईँको बाइबलमा जे मेरोमा लेखाएको छ त्यो तपाईँकोमा पनि लेखाएको छ। यो तपाईँको बाइबल हो, तपाईँको प्रतिज्ञा हो, तपाईँले दाबी गर्नुहोस्, तपाईँ धन्यवादी हुनुहोस् र वचन तपाईँको लागि पनि हो। यो प्रतिज्ञा तपाईँको नाममा लेख्नुहोस् क्या, यो मेरो बाइबल हो भनेर। यहाँ जे जे छ मेरो लागि हो भन्नु। मैले मेरो बाइबलमा त त्यही लेखाएको छु। यो केशव आचार्यको बाइबल हो, यहाँ जे जे लेखेको छ केशव आचार्यको लागि हो। आज्ञा पनि मेरै हो, प्रतिज्ञा पनि मेरै हो, मलाई कसैले दुखी बनाउन सक्दैन। येशूको नाममा यो मेरो बाइबल हो, यो मेरो बाइबल हो, यो सबको बाइबल हो, यो मेरो बाइबल हो, मैले किनेको हुँ, मेरा प्रभुको प्रेम पत्र हो, यो मेरो बाइबल हो भनेर लेखेको छु। यहाँ प्रतिज्ञा छन्। धन्यवाद प्रभु। तपाईँले चाहिँ ए पास्टर बाबुको लागि राम्रो योजना होला, होइन, तपाईँको हातमा बाइबल छ, त्यसो भए तपाईँको लागि राम्रो योजना छ। अनि तपाईँको लागि पनि परमेश्वरले माया गर्नुभयो। बाइबल छैन भने किन्नुहोस्। वचन तपाईँको लागि हो, धन्यवादी हुनुहोस्। प्रतिज्ञा, यहाँभित्रका प्रतिज्ञाहरू जे छन् तपाईँको लागि। मैले कसैलाई प्रतिज्ञा गरेँ भने पुरा गर्छु क्या, अनि सकभर पुरा गर्ने कोसिस गर्छु है। अस्ति यहाँ सृष्टिले भन्दै हुनुहुन्थ्यो, तपाईँले वचन प्रतिज्ञा पुरा गर्नु भएन भने। अनि के प्रतिज्ञा? तपाईँले भन्नुभएको थियो जो भुइँतिर बढी हेर्छ त्यो जसले नाम सही भन्यो त्यसलाई पुरस्कार दिन्छु भन्नुभएको थियो। त्यो भुइँतिर बढी हेर्ने सुँगुर हो, मैले पत्ता लगाएँ, अनि तपाईँले मलाई पुरस्कार दिएको खै भन्नुभयो। अनि मैले झन्डै 2 महिनापछि उहाँले याद गराएपछि पुरस्कार दिएँ उहाँलाई। त्यो भनेको के हो? म आफ्नो सकभर आफ्नो बोलीमा पक्का हुन चाहन्छु, तर परमेश्वर नि मभन्दा 1000 गुणा शक्तिशाली र अथवा के भन्छ पक्का हो क्या, पक्का बोलीमा पक्का परमेश्वर हो, बोलीमा पक्का परमेश्वर हो क्या। आमेन। मान्छेको त कहिलेकाहीँ होला नहोला त्यो आफ्नो ठाउँमा हुन्छ, कहिलेकाहीँ बिर्सिन्छ, कहिले अभावै हुन्छ, कहिले याद गरे पनि बिर्से जस्तो गर्छन्। तर परमेश्वर चाहिँ अभाव पनि छैन, पक्का हुनुहुन्छ। त्यही भएर उहाँको भजन गाउँछ। स्वर्गमा अरबौँ मान्छेले एकैचोटि पवित्र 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 भन्ने गीत गाउँछन् उहाँको बारेमा। म झुटो बोलेपछि त के को पवित्र, फडा भइहाल्यो नि त। परमेश्वर कहिले पनि झुटो बोल्नुहुन्न, ढाँट्नुहुन्न, अनि झुटो आश्वासन दिनुहुन्न क्या। मागमा दिन्छु भन्ने, या भन्ने, ऊ भन्ने, आइजा भन्ने दिउँ, धार्मिकताको खोजी गरिस् भने दिन्छु भन्ने, अनि दिँदै नदिने, त्यस्तो हुँदैन, उहाँबाट हुँदैन। आमेन। वचन बुझ्नुहोस् है, तपाईँको जीवन राम्रोसँग बुझ्नु भने जीवन दामी बन्छ तपाईँको चाहिँ। दोस्रो पत्रुस 1:3 र 4 पढिहालौँ। 2 पत्रुस, 2 पिटर। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति चाहिने प्रत्येक थोक उहाँले हामीलाई दिनुभएको छ। जीवन र भक्तिको लागि चाहिने सबै थोक पाइसकेका छौँ भन्ने मानसिकता राख्नु। यो पदलाई कण्ठ गरेर राख्नुहोस्, 4 पद। यसैद्वारा उहाँले हामीलाई उहाँको महान अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। अनमोल र महान, जो नढाँटिने, नफिर्ता नहुने अनमोल र महान प्रतिज्ञाहरू पाएका छौँ मैले। हालेलुया। सबैले भन्नुहोस्, अनमोल र महान प्रतिज्ञा पाएको छु। सामान्य प्रतिज्ञा होइन, अनमोल र महान प्रतिज्ञा दिनुभएको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। ईश्वरको स्वभाव, परमेश्वरको स्वभावमा बढ, स्वभावमा बढ, स्वभावमा बढ भनेर। आमेन, आमेन। त्यस्तो छ। हेर्नुहोस् त, जीवन भक्तिको लागि चाहिने पाउन प्रतिज्ञा, हरेक प्रतिज्ञाहरू पाएका छौँ, आशिषहरू पाएका छौँ। एफिसी 1:3 पनि त्यही भन्छ। के भन्छ? हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर पितालाई प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा भएका हरेक आत्मिक आशिषले हामीलाई ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। त्यसको लागि धन्यवाद। आत्मिक आशिषको लागि धन्यवाद दिइराख्नुहोस्, धन्यवाद दिइराख्नुहोस् आत्मिक आशिषहरूको लागि, आत्मिक आशिषहरूको लागि। सबैले भन्नुहोला आत्मिक आशिष। होइन न, तपाईँले मलाई के हो त्यो आत्मिक आशिष भन्नुहोला। सुन्नुहोस्, हरेक कुरा पहिला देखिनुभन्दा पहिला आत्मामा हुन्छ क्या। जस्तै कसैलाई रोग लाग्यो भने नि, त्यो रोग पहिला तपाईँको शरीरमा आउनुभन्दा आत्माबाट त्यो क्रिएट भएर तपाईँको शरीरमा आउँछ। त्यसको लागि समय लाग्छ। जस्तै बाहिर शारीरिक आशिष देखियो भने शारीरिक आशिष पाउनुभन्दा पहिला आत्माबाट त्यो तपाईँकोमा आउँछ, अनि त्यसको लागि टाइम लाग्छ। पहिला कुनै पनि कुरा आत्माबाट सुरु हुन्छ। सबैले भन्नुहोस्, आत्माबाट बल्ल शरीरमा देखा पर्ने। तपाईँले मैले त बाहिर जन्मेपछि मात्रै देखा पर्ने हो क्या। जस्तै कुनै बिउ भुइँमा रोप्यौँ भने उम्रेपछि मात्रै मान्छेले देख्छ। त्यसैले आत्मिक क्षेत्रका धेरै कुराहरू तपाईँको जीवनमा जुन जुन हुन्छन् पहिला आत्मामा हुन्छन् अनि बल्ल देखिन्छन्। जस्तै उदाहरणको लागि म तपाईँलाई एउटा कुरा भने, हिब्रू 11:3 पढौँ त, यहाँ यसो लेखेको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। जे प्रकट भयो पहिला अदृश्य कुराबाट भएको थियो। त्यसकारण तपाईँको जीवनमा जे जे अहिले देखिएको छ नि, जे जे देखिएको छ नि, पहिला आत्मामा सुरु हुनुपर्छ। आमेन। जे अब आशिष चाहनुहुन्छ पहिला आत्माबाट त्यो आशिष तपाईँको जीवनमा सुरु भइसकेको छ भनेर धन्यवाद दिनुपर्छ। त्यो बाहिर देखा पर्ने त्यो आफ्नो ठाउँमा। जस्तो उदाहरणको लागि उहाँले के भन्नुभयो एक दिन, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, तिमीलाई चाहिने थोक थपिनेछ। खोज आत्मिक कुरा, पाउनेछौ भौतिक कुरा अरे। खोज आत्मिक कुरा, पाउनेछौ भौतिक कुरा। सबैले भन्नुहोस् त, खोज आत्मिक कुरा, पाउनेछौ भौतिक कुरा। भनेपछि पहिला नदेखिने कुराको खोजी गऱ्यो भने देखिने कुरा थपिने रहेछ, बाहिर त पछि आउने रहेछ। त्यस कारणले पहिला कुनै पनि समस्या आउनुभन्दा आत्मामा आउँछ। त्यस कारण आत्मिक रूपमा तपाईँको जीवनमा केही छ भने काट्नु जरुरी छ। केही नराम्रो मेरो लागि शैतानले योजना बनाउँछ, कट फायर, डढिजा, शैतानको योजना डढिजा। परमेश्वरको योजना जुन जुन छ आत्मामा त्यो म स्वीकार्छु। हालेलुया, लामो आयु स्वीकार्छु। शैतानले मलाई कुनै दुर्घटना पार्ने योजनामा छन् रद्द येशूको नाउँमा। केही नराम्रो योजनामा छन् गरिब बनाउने योजना रद्द। रोगहरू ल्याउँदैछ भने रद्द येशूमा, डढिजा, आगो फायर, पवित्र आत्माको आगोले त डढिजा। यसरी चाहिँ हामीले आत्मिक क्षेत्रमा नराम्रा नराम्रा योजनाहरू छन् भने रद्द गर्नुपर्छ र परमेश्वरका असल योजनालाई हामीले स्वीकार्नुपर्छ। पहिले उहाँको राज्य, आत्मिक राज्यको कुरा गऱ्यौँ भने शारीरिक भौतिक थोकहरू पछि थपिनेछ भन्छ। त्यस कारणले आत्मामा पहिला हुने गर्दछन् यी कुराहरू। हालेलुया। त्यस कारणले अब हामीले जस्तै कुनै कुरा माग्यौँ भने नि आत्मामा आइसकेको छ, त्यो जन्मिँदैछ हुर्किँदैछ भने धन्यवादी हुनुपर्छ। जस्तै उदाहरणको लागि मर्कुस 11:24 भन्छ, के भन्छ? यसकारण म तिमीहरूलाई भन्छु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ नि पाइसकेका छौँ, पाएका छौँ भन्ने विश्वास राख, त्यो तिम्रै हुनेछ, त्यो आउनेछ भनेको छ। आउनेवाला छ तर पाइसके भन्ने विश्वास राख्यो भने आउँछ अरे। आमेन। पाइसके भन्ने विश्वास राख, धन्यवाद पहिला देऊ, आइसकेपछि होइन, पहिल्यै धन्यवाद दिने हो। आमेन। म अहिलेबाट धन्यवाद दिन सुरु गरिसकेको छु। भवन सम्पन्न भइसक्यो, ऋणमुक्त भइसक्यो, धन्यवाद। हाम्रो भवन अझ ठुलो भइसक्यो, अनि यहाँनिर बाल्कोनी बन्ने छ, अनि बाल्कोनी र सबै दुइटै गरेर 1000 अटाउने हुन्छन् लगभग हाम्रोमा, लगभग। अनि त्यसपछि अर्को धन्यवाद, हाम्रो सबैका आफन्तहरू कोही नरक जाने छैनन्, आइसके। हालेलुया। कसैका आफन्तहरू पनि नरक जाने छैनन् यीशुको नाममा। आमेन। अनि धन्यवाद दिने कारणमै छु है, म धन्यवाद दिने कारणमा छु। अहिले म आउँछु अरू यो आफन्तको मुक्तिको लागि अझ अलिकति धन्यवाद दिनुपर्ने छ पहिले। त्यस कारणले चाहिँ हामी पाएका छौँ भन्ने विश्वास राख, बल्ल तिमीले त्यो हुनेछ, त्यो पछि देख्नेछौ, पहिला पाएँ भन्ने विषय भइसक्यो, भइसक्यो।
आइसक्यो। धन्यवाद बढी जति सके नि विश्वासमा, त्यही हो विश्वासमा धन्यवाद दिने। भइसक्यो, भइसक्यो, भइसक्यो है। हालेलुया, हुन्छ, भइसक्यो, भइसक्यो। आमेन। पहिले यूहन्ना 5:14-15 पनि त्यस्तै लेखेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम हामीले जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ, हाम्रो कुरा सुन्नुहुन्छ। 15, हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ सो हामीलाई प्राप्त भएको छ। यदि उहाँले सुन्नुभयो भनेर पक्का थाहा छ भने मागेको पाइसके भन्ने विश्वासमा धन्यवाद दिनु जरुरी छ। आमेन। त्यस कारणले धन्यवाद दिने कारण त्यो छ। अब अर्को धन्यवाद दिने कारण, तपाईँलाई कसले सुसमाचार सुनायो, कसले ग्रहण गरायो, अर्थात् तपाईँलाई चाहिँ प्रभुमा अनन्त राज्यको लागि कसले भूमिका खेल्यो। सुसमाचार सुनाउने, प्रभुमा ल्याउने मान्छेलाई सधैँ धन्यवाद दिनु, उसको लागि प्रार्थना गरिदिनुहोस् क्या। धन्यवाद प्रभु, त्यो मान्छेको कारणले मैले मुक्ति पाएँ, त्यसलाई मैले तपाईँले पठाउनु भएकोमा धन्यवाद, त्यसले साहस गरी बोल्नुभयो धन्यवाद, तपाईँले मलाई राम्रोसँग प्रचार गरिदिनु भयो, त्यसले गर्दा मैले मुक्ति पाएँ भनेर तपाईँ र मलाई प्रभुमा डोर्याउने मान्छेको लागि सधैँ धन्यवाद दिनुपर्छ है। यहाँ मेरो बुवा पनि हुनुहुन्छ कता पछाडितिर, उहाँले मलाई भजन सङ्ग्रह 23 कण्ठ गर्न दिनुहुन्थ्यो। कहिले खेतमा जाँदाखेरि आलीमा बसेर ग्रहण गराउनुहुन्थ्यो, गोठाला जाँदा त्यतै, जहाँ जाँदा पनि उहाँले ग्रहण गराएको गराए गराएको गराए गराएको। अन्तमा मैले चाहिँ लामो कथा छोटो बनाउँदाखेरि 12 वर्षको उमेरमा उहाँकै हातबाट बप्तिस्मा लिएको, 12 वर्षको उमेरमा। अनि मैले चाहिँ मलाई कसले प्रभुमा डोर्यायो त भन्दा अनि उहाँले डोर्याउनु भयो, अनि धन्यवाद दिन्छु मैले। आमेन। उहाँको के के च्याचुत गरिदिने, अनि मादलहरू लुकाइदिने, खजडीहरू फालिदिने, कता के के गर्ने, बाउले फेरि पुरा घुँडा टेक तँलाई म यति दिन्छु भन्ने, आमाले फेरि एकातिर, अनि म चाहिँ बिचमा थिएँ क्या पहिला। बाउले भन्ने आइज त ख्रिस्ट येशू जिउँदो हुनुहुन्छ, यता विश्वास गर, हो आमेन, यस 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 भन्ने। आमाले होइन हाम्रा देउता ठिक हुन्छ नि, यस्तातिर नलाग, त तेरो बाउको पछि नलाग, तेरो बाउ ठिक छैन, क्रिस्चियनको धर्म लाएर बेजेत नाक साक सब फाले, त्यो काम छैन। ए हो आमा ठिकै हो कुरो भन्ने। यता म त बिचमा थिएँ, बाउले यता गर्दा यस, आमाले यता गर्दा यस। पछि चाहिँ एक दिन आफै बाइबल पढ्दा येशूले अन्धाका आँखा देखाएको देख्दा ए मेरो आमाको ईश्वरले कहिले निको पार्नु भएन, यता त पुरा दृष्टिविहीनलाई पनि दृष्टि दिँदो रहेछ नि त, यिनी ठिक रहेछन् भनेर यतातिर लागेको म चाहिँ येशूको पछि लागेँ। आमेन। अनि येशूको पछि लागेँ। अनि 12 वर्ष है, 12 कि 13 त्यस्तै थियो होला। अनि मैले धन्यवाद दिनुपर्छ आफूलाई प्रभुमा डोर्याउने व्यक्तिको लागि। आमेन। धन्यवाद दिनुपर्छ। तर अझ खतरा कुरो भनौँ, तपाईँलाई पनि कसैले अनन्त अनन्त स्वर्गमा गएर पनि धन्यवाद भनेको चाहनुहुन्छ भने अरूलाई पनि डोर्याउनु पर्छ फेरि। बुझ्नुभयो नि? कोही न कोहीको भूमिका त होला, कतिले अनलाइनमा होला, प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभुले तपाईँलाई कसैले स्वर्ग राज्यको सन्तान बनाउनमा कसैले भूमिका खेले, अब तपाईँले पनि कसैलाई ल्याउनलाई भूमिका खेल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? पहिलो कुरो प्रार्थना उपवास बसिदिनु पर्यो, सुसमाचार सुनाउनु पर्यो। अघि निमालाई मैले बाइबल दिएँ नि, उहाँले अस्ति आफन्त जम्मा गर्नुभएको थियो क्रिसमसको उपलक्ष्यमा, उहाँको घरमा विशेष क्रिसमस कार्यक्रम भयो, अन्त क्यारलहरू भयो उहाँकोमा। अनि उहाँले चाहिँ आफन्त बोलाएर मासु भात अगरम बगरम टन्न खाओ, तर सुसमाचार नसुनी नजाओ भनेर नि हामीलाई नि बोलाउनु भयो। हामीलाई किन बोलाउनु भयो त भनेको तपाईँले सुसमाचार सुनाउनु पर्छ भनेर। अनि उहाँले त्यसरी मेसो मिलाउनु, मान्छेको नरक नजाओस्, त्यो हृदय, त्यो भएर अघि मैले भन्थेँ नि त्यो। अनि हामीले चाहिँ अरूलाई चाहिँ कसरी हुन्छ प्रभुमा डोर्याउनुपर्छ, ताकि उनीहरू भोलि स्वर्ग गएपछि नि तपाईँले प्रचार गरेर म आज स्वर्गमा छु, पितालाई त धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद ल भन्ने मान्छे पनि त हुनु पर्यो। को को ल्यायो त भनेर यसो मुकुट थाप्नु भन्दा कोही ल्याइन डरले कामदै बसेँ म घरै बसेँ, अरूले के भन्छ भन्दै बसेँ, त्यस्तो काम नै होइन, चाहँदा जेसुकै होस् है। हामीले मिडियामा जानुको कारण के हो थाहा छ? म मिडियामा जान्छु नि, सुसमाचार सुन्छ क्या उनीहरूले मिडियामा पनि। एकजना भाइ गेम खेल्दै रहेछ, हाम्रो भिडियो ठ्याक्कै डाउनलोड भएर बसेको अरे। त्यो रोल्पामा अहिले अगुवा छ, पास्टर हुँदैछ, सहायक पास्टर रोल्पामा होइन। त्यो भिडियो पास्टर मन्जलले खिचेको भिडियो पनि छ, सायद देखाइदिनु पर्ने रहेछ, पछि देखाउँला। ठ्याक्कै उसको मोबाइलमा डाउनलोड भएको अरे, स्वर्गदूतले गरे कि कसले गरे थाहा छैन। यस्ता जहाँ भिडियो ख्रिस्टियनका भिडियो पनि डिलिट हान्दैछ। फेरि भोलिपल्ट डाउनलोड भएको अरे, फेरि डिलिट हान्यो, फेरि डाउनलोड भएको, फेरि डिलिट हान्यो, 3-4 चोटि डिलिट हानेछ। लास्टमा के भयो होइन, के रहेछ भने सुन्दा त पवित्र आत्माले मन छुनुपर्छ, ग्रहण गरेर बप्तिस्मा लिएर अहिले अगुवा छ। आमेन। अनि मैले यहाँनिर किन भनेको भन्दा एक दिन थाइल्यान्डमा गएको, फेसबुक पहिलोचोटि खोलेँ क्या 2012मा थाइल्यान्डमा। अनि त्यहाँ के भएको भने जम्मै बनकी चरी तेरी मेरी मात्रै आउने क्या त्यो फेसबुकमा। यसो हेरेको कसले हालेको कहाँको कहाँको तेरी मेरी र तेरै बनकी चरी मात्रै आउने। त्यो सायद त्यो गीत त्यति बेला आएको थिएन, अर्कै के क्या त्यो माझी दाई पोखरा फेवाताल भन्ने आउने, हामी पोखराको मान्छे है, फेवातालको कुरा बढी आउने। अनि मैले यसो विचार गरेँ, यो मान्छेले फेवातालको गीत हाल्दा मेरोमा आउँदो रहेछ भने मैले येशूको बारेमा हाल्दा उसकहाँ पनि जान्छ होला पक्कै पनि भनेर मिडिया सुरु गरेको क्या। त्यहाँबाट गरेको गरेँ गरेको गरेँ, अगाडि बढेको बढेँ। आमेन। त्यस्तो त्यो पावर हुन्छ, त्यो हुन्छ। हालेलुया। ल, त्यस कारणले तपाईँले कसलाई ल्याउँदै हुनुहुन्छ त, त्यो चाहिँ योजना तपाईँले बनाउनु जरुरी छ। म एउटा पद पढौँ ल। यूहन्नाको पुस्तकमा चाहिँ यूहन्ना 1 अध्यायको 41 पढौँ न सर, र अरू अरू अहिले पछि पढौँला। यूहन्ना 1:41 है। यहाँनिर चाहिँ पत्रुस भन्नेलाई एकजनाले ग्रहण गराउने को रहेछ, पत्रुसलाई ल्याउने को रहेछ भन्ने कुरो यहाँ लेखे। सिमनलाई कसले ल्याएर रहेछ, 40बाट पढौँ है, 40बाट 42सम्म पढौँ है। यहाँ यसो लेखेको छ, यूहन्नाले भनेका कुरा सुनेर येशूलाई पछ्याउने दुईजना मध्ये एकजना सिमन र तिनका भाइ पत्रुसका भाइ अन्द्रियास थिए। पहिले आफ्ना भाइ सिमनलाई भेटाएर उनलाई भने, हामीले मसिया जसको अर्थ हो ख्रिस्टलाई भेटाएका छौँ। तिनले सिमनलाई येशू कहाँ ल्याए। मान्छे अन्द्रियासले सिमनलाई येशू चिनाए, येशू कहाँ ल्याए। 42 पदमा त्यही भन्छ, अन्द्रियासले सिमनलाई, तिनले सिमनलाई येशू कहाँ ल्याए। आमेन। अनि कसले भन्छ बाइबलमा ल्याए भन्छ, रेकर्ड राख्छ के मान्छे ग्रहण गरेको। अनि त्यसरी नै तपाईँले को कोलाई ल्याउनु भएको छ, धन्यवाद दिनुहोस् उनीहरूका लागि, तपाईँको लागि मुकुट छ। अनि कोही ल्याउनु भएको छैन भने नि यसरी नै अन्द्रियासले सिमनलाई ल्याए, तर मैले त कोही ल्याएन भन्यो भने अब प्रार्थना सुरु गर्नुहोस्। यो वर्ष कतिजना ल्याउने, 5 2 उपवास बस्नुहोस् अरूका लागि। अनि ती मान्छेको नाम लेखेर फोटो खिचेर कि हामीलाई पठाइदिनुहोस्, यहाँ प्रार्थना गर्छौँ, तपाईँ पनि गर्नुहोस्, दिन रात तैँले मुक्ति पाउनुहुन्छ भन्ने। अनि प्रचार गर्ने सम्बन्ध भेटघाट पनि त गर्नु पर्यो। येशू ख्रीष्ट धेरै पापीलाई प्रचार गर्न जाँदाखेरि नि उहाँ तिनीहरूका घर गएर भात खान जानुहुन्थ्यो अरे क्या, अनि प्रचार गर्नुहुन्थ्यो अरे। जस्तै उदाहरणको लागि मत्ती 9:10 त्यो लेखेको छ, यहाँ लेखेको छ मत्ती 9:10। उहाँ खान बस्नुभएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू येशू कहाँ आए, उहाँले चेलाहरूसँग खानपानमा बसे। सबैले भन्नुहोस्, पापीहरू कर उठाउनेहरू खाना खान बसे। त्यो भनेको के हो भने येशूले पापी कहाँ जानु पर्यो भने पापीको घरमा गएर खाना खाएर उनीहरूलाई सुसमाचार सुनाउनुहुन्थ्यो। आमेन। उहाँ येशू जक्कैको घरमा जानु, लुका 19:5-7 हेऱ्यो भने, लुका 19:5-7 हेऱ्यो भने यहाँ लेखेको छ, येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, त्यो जक्कै, ए जखायस चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। तिनी झट्टै ओर्ले आएर खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी त पापीको घरमा पाहुना लाग्न गए। सबैले भन्नुहोस्, पापीको घर पाहुना लाग्न गए। जसलाई मुक्ति दिनु छ नि त्यसैको घर पाहुना लाग्न जानुभयो, जसलाई प्रचार गर्नु छ त्यसैका घर पाहुना लाग्न जानुभयो, तिनीहरूलाई प्रचार गर्नुभयो, तिनीहरूलाई डोर्याउनु भयो, सुनाउनु भयो। अनि अन्तमा उहाँले त्यो घटना पुरै हेर्ने हो भने आज यो घरमा मुक्ति आएको छ भनेर येशूले भन्नुभयो। त्यसपछि हालेलुया, त्यसकै अलिक तलपट्टि 10 पदमा जानुभयो, 9-10 तिर जानुभयो भने आज यो घरमा मुक्ति आएको छ। अनि येशू खाना नगएको भए त्यहाँ हुन्थ्यो? त्यस कारणले हामीले सम्बन्ध पनि प्यारो प्रेम, त्यही भएर प्रेम धेरै महत्त्वपूर्ण छ।
सुसमाचार सुनाउनै पर्छ, चाहे जुन बहानामा होस्, जेसुकै होस्, हामी सबैले सुसमाचार सुनाउनु पर्छ। पहिलो कोरिन्थी 9:12 यसरी भन्छन् पावलले, दुर्बलहरूलाई जित्नु भनेर म दुर्बलका निम्ति दुर्बलै बने, सब प्रकारका उपायले कसै न कसैलाई म बचाउन सकौँ भनेर सबैका निम्ति म सबै थोक बने, म जसका लागि सबका लागि म सब थोक बने भन्छ। फेरि यही 9:16 उनले भन्छन्, धिक्कार होस् मैले प्रचार गरिनँ भने। आमेन। त्यस कारणले सबैभन्दा ठुलो इनाम स्वर्गमा मुकुट आत्मा जित्नेहरूको हुन्छ। त्यस कारणले हामी चाहिँ मुकुट पाउने किसिमले दौड्नु जरुरी छ र हामीलाई अनन्तसम्म धन्यवाद दिने कारण होस्। पावलले पनि धन्यवाद दिएका छन् है विश्वासीहरूलाई। एफिसी 1:16-17 हेऱ्यौँ भने, कलसीमा पनि हेऱ्यौँ भने विभिन्न बाइबलमा धन्यवादै धन्यवाद धेरै हजारौँचोटि लेखेको छ है। व्यक्तिगत रूपमा धन्यवाद दिने कुराहरू कति धेरै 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 छ है। अनि यहाँ भजन सङ्ग्रह 100:4 र 5 पनि त्यही भन्छ। हामी पढ्यौँ, उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस, प्रशंसा गर, उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाओ, धन्यवाद चढाओ, किनभने उहाँको नाउँको प्रशंसा गर, किनभने उहाँ भला हुनुहुन्छ। He is good. उहाँको करुणा, हिज मर्सी सदा रहिरहन्छ तपाईँको निम्ति। उहाँको विश्वसनीयता, उहाँको हिज फेथफुलनेस पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, भनेको काम पुस्तौँ पुस्ता गर्नुहुन्छ। उहाँ चाहिँ पुस्तादेखि पुस्ताका परमेश्वर हो। 2000 वर्ष अगाडि गयो होइन, पुस्तादेखि पुस्ता हजारौँ वर्षका परमेश्वर, लाखौँ वर्षका परमेश्वर, अनन्तका परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँको भलाइको लागि, उहाँको करुणाको लागि, उहाँको कामको लागि, उहाँले गरेको सबै कुराको लागि हामी धन्यवाद दिउँ। भजन सङ्ग्रह 136 1 देखि 1 र 26 पुरै तपाईँले पढ्नु होला। 136 धन्यवाद छ। परमप्रभु धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ। यो आज्ञा हो। धन्यवाद देऊ, उहाँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। उहाँको प्रेम तपाईँको निम्ति, उहाँको प्रेम अनन्तकाल रहिरहन्छ। धन्यवाद, तपाईँ भलो हुनुहुन्छ, तपाईँको प्रेम ममा धेरै छ, अनन्तकालसम्म रहिरहने प्रेमले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम अनन्तकालसम्म रहन्छ तपाईँको लागि। आज गीत गायौँ नि, आमाले भन्दा बढी, आफन्तले भन्दा बढी येशूले माया गर्नुहुन्छ भने गीत गायौँ नि। उहाँको प्रेम बढी मात्रै होइन, त्यो प्रेम अनन्तकालसम्म रहन्छ। त्यो प्रेम चाहिँ उहाँको प्रेम अनन्तसम्म। हाम्रो आत्मिक नाता त करोडौँ अरबौँ र अनन्तसम्मको नाता हो। शारीरिक माटोको नाता त 150 वर्षसम्मै हो। त्यस कारणले आत्मिक कुराहरूको लागि हामी बढी ध्यान गरौँ। आमेन। प्रभुले सबैलाई आशीर्वाद दिउन्। प्रियहरू, अन्तमा छु म, यही भन्न चाहन्छु। 106 1 अनि 107 1 पनि त्यही भन्छ, भलाइ र करुणाको लागि हामी धन्यवादी बनौँ। के का लागि? भलाइ र करुणा। उहाँले जे जे गर्नुभएको छ त्यही लेखेको छ। त्यस कारणले धन्यवाद दिने बानीले उहाँले दिएका विजयको लागि, दानिएल 2:23 हेऱ्यो भने बुद्धि र शक्तिको लागि धन्यवाद दिउँ। पहिलो तिमोथी 1:12 हुन्छ, सेवा गर्ने अवसर उहाँले दिनुभयो, धन्यवाद। चुन्नुभयो, धन्यवाद। माया गर्नुभयो, धन्यवाद। त्यस कारणले परमेश्वरलाई एकदमै प्राथमिकता दिउँ हामी। आमेन। आदर गरौँ, धन्यवाद। हेर्नुहोस् त, हितोपदेश अन्त्यमा एउटा पद पढ्छु, हितोपदेश 3:9, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले आदर गर, धन्यवादी हौ। आदर गर, धन्यवाद दियो भने के हुन्छ? 10 पद तपाईँको भाग, तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन्, तेरा भाँडाहरू नयाँ मद्दले चुलिनेछन्। जब हामी धन्यवादी हुन्छौँ, उहाँलाई स्थान दिन्छौँ, उहाँलाई एकदमै सिरियस गम्भीर रूपमा उहाँलाई पहिलो स्थान दिएर धन्यवादी भएर हरेक कुरामा पहिलो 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 जब स्थान दिएर हामी अगाडि बढ्छौँ, परमेश्वरले धेरै तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। त्यस कारणले यो वर्षभरि के के गर्नुभयो लेख्नुहोस्, धन्यवादका राम्रा राम्रा कामहरू। त्यो भएर कहिलेकाहीँ के गर्नुहोस् भने नि, एउटा नोट बनाउनुहोस्, त्यो पद पढ्ने नोट होइन कि के राम्रो भयो लेख्ने नोट, ड्रिम बुक जस्तो योजना बुक, धन्यवादको बुक बनाउनुहोस्। प्रभुले मेरो जीवनमा के के गर्नुभयो, मैले यो वर्ष मुक्ति पाएँ, मैले यो वर्ष यो पाएँ, मैले यो वर्ष घर पाएँ, मैले यो वर्ष श्रीमती पाएँ। अब जस्तै एल्भिनले यो वर्ष श्रीमती पाए अथवा एसीले यो वर्ष श्रीमान पाए, धन्यवादको अर्को कारण, धन्यवादको अर्को कारण बिजनेस पाएँ। अब फस्टाउने कुराहरू रह्यो होइन। अब कतिले छोरछोरी पाउनुभयो, कतिले नाति पाउनुभयो, कतिले के के पाउनुभयो, धन्यवाद। अनि लेख्नुहोस् यो पाएँ भनेर, अनि धन्यवाद दिनु, यो वर्ष यो पाएँ, यो वर्ष यो पाएँ, धन्यवाद। पछि तपाईँको नातिले पढ्दा नि बाजेको डायरी, बाबु मेरो बाजे त सामान्य कुराको पनि धन्यवादी रहेछन् नि, त्यही भएर बुढा आशिषित रहेछन् है। अस्ति मेरो बाजे, मेरो आफ्नो बाजे चाहिँ 60 वर्षमा मर्नु भएको। अनि बुवाले भन्दै हुन्थ्यो म त 120 बाँच्छु, ठ्याक्कै डबल गरेँ। अनि मलाई उहाँले, मेरो बुवाले मलाई मागिदिएको 135 वर्ष आयु अरे। आमेन। त्यो त राम्रै हो नि त। आमेन। त्यो धेरै मागेको कि, अनि पैसा पनि त तेरो लागि यति मागिदिएछु अरे। धन्यवादी, धन्यवादी। हामीले हाम्रो पुर्खाले पनि थाहा पाओस्, आउने पुस्ताले, आफ्नो साथीहरूले पनि, वाह यो मेरो धन्यवादको डायरी हो, यो मागेको थिएँ पाएँ होइन। हाम्रो भनौँ न, हाम्रो छोराको आमा मेरो श्रीमतीज्यूले चाहिँ यति धेरै लेख्नु भएको छ यहाँ प्रार्थनाका विषयहरू। अनि कोही कोही त यो वर्षमा टिक यो पनि पाएँ, त्यो पनि पाएँ, त्यो पनि पाएँ, त्यो पनि पाएँ। तीमध्ये सिमनको लागि एउटा थियो। सिमन 18 वर्षबाट कुलतबाट छुट्यो यो वर्ष, कम्प्लिटली छुटकारा क्या। कहाँ छ सिमन? हात उठाउ त सिमन, सिमन कि कफी खान? ए यहाँ रहेछ मान्छे। 18 वर्षदेखि है, लगभग लगभग सिमनको लागि श्रीमतीले नरोएको कुनै महिना हुन्थेन होला। अब डेली त मैले देखिनँ, हरेक महिना काहीँ न काहीँबाट आँसु आइरहेको थियो उसको लागि। एक दिन त उसले काठमाडौँ भेट्न गएको, 2 दिनको खर्च 60,000 त मैले पे गरेको, मैले होइन सासु आमाले दिनुभयो, तर मेरो हातबाट दिनुभयो। हस्पिटलमा लगेको, अब के के हो, यो गऱ्यौँ त्यो गऱ्यौँ यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर त्यस्तो थियो। तर अहिले कम्प्लिट निको भएर प्रभुको भलाइ त्यो पनि आयो। प्रभुले अहिले उहाँ खुसी हुनुहुन्छ, अहिले शान्ति निन्दा लाग्छ। ए किन यस्तो गरेन भाइ त, भाइ पनि सुध्रियो, सबै ठिक भयो। आमेन। कतिखेर बोझ हुन्छ नि परिवारमा, त्यो कनेक्सन हुँदो रहेछ नि है। अनि अरू अरू के लेखिराख्नु, सिरियस भएर माग्नुहोस् त, परमेश्वर पनि तपाईँप्रति सिरियस भएर उत्तर दिनुहुनेछ, धन्यवादका कारण बन्नुहुनेछ। आमेन। परमेश्वर कस्तो भलो हुनुहुन्छ। हालेलुया। अनि यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ। अङ्कल है दुष्टले चलाएर उहाँलाई नि मुगु जिल्लाको भिरबाट हाम फाल्न खोज्नु भएको, त्यो त्यहाँबाट हाम फालेपछि तल चाहिँ 5 किलोमिटर तल हड्डी मासु सबै एकै ठाउँ हुन्थ्यो होला। उहाँ हुनुहुन्छ अङ्कल, ताली बजाइदिनु उहाँको लागि। आमेन। बस्नु, धन्यवाद अङ्कल। परमेश्वरले मात्रै बचाएको, नत्र उहाँ हुनुहुन्थेन, जिउँदो हुनुहुन्थेन है, जिउँदो हुनुहुन्थेन। अनि अङ्कल चाहिँ मुगु जिल्लामा बिरामी भएर नि एकदम दुष्टले चलायो, बाधा आयो विभिन्न, तर परमेश्वरले कम्प्लिट निको गरेर अहिले व्यापारमा आउनु भएको उहाँ चाहिँ। आमेन। परमेश्वर कति भला हुनुहुन्छ, उहाँको भलाइहरू बिर्सिनु हुँदैन। आमेन। वाउ। त्यस कारणले प्रभुलाई हामी धन्यवाद दिउँ। एकछिन हामी 5 मिनट जस्तो धन्यवाद आफ्नो सम्झिनुहोस्, लेख्नुहोस् र धन्यवाद दिउँ ल।
धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ, हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।